एउटा प्रश्न तपाईँलाई सोधिहाल्छु, त्यसको उत्तर चाहिँ तपाईँ दिनुहोला।
हजुर,
केटीलाई भालु किन भनिएको होला? एमा छ पोथी भालु जस्तै व्यवहार भएकोले, बीमा भनिएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग सम्पर्क गर्ने भएकोले, सीमा भनिएको छ पोथी भालु बहुपतिगामी हुन्छ, डीमा भनिएको छ माथिका सबै।
अब
यसको एन्सर दिनुहोस् के हो?
हेर्नुहोस्, अब यस्तो तपाईँले प्रश्न के सोध्नुभयो मलाई थाहा छैन होइन। यस्तो शब्द कहाँबाट आयो हाम्रो नेपाली समाजमा? अझ लोकसेवा जस्तो भनेको त लोकसेवा भनेको एकदमै निष्पक्ष हुनुपर्छ। लोकसेवा भनेको एउटा आइक्यू टेस्ट भनिन्छ होइन, त्योबाट चाहिँ भनौँ न त्यो लोकसेवा पास नगरिकन हामीले भनौँ सरकारी जागिरहरू खान पाइँदैन। यस्तो कोर्समा पनि लोकसेवा जस्तोमा पनि यस्तो शब्द कहाँबाट आयो?
त्यो किताबमा लेखिएको छ गेम स्काउट वन रक्षक सफलताको साथी, र यस्तो सफलताको साथी भन्ने एक किताबको नारा पनि छ, तर त्यहाँका शब्दहरू यहाँ लेखिएका ती प्रश्नहरू हेर्नुहोस्।
हजुर हजुर हजुर, म त त्यो हजुर शब्द होइन, त्यो प्रश्न नै गलत। हेर्नुहोस्, अब त्यो शब्द कहाँबाट ल्यायो त्यो व्यक्तिले? त्यो व्यक्तिले त्यो महिलालाई दिदी बहिनी, म त पहिला त सोचेको थिएँ भालु भालु भन्ने कुरा आइरहेको थियो, म त जनावरको नाम भनियो के हो कि लोकसेवामा के भनिएको भनेर मैले बुझेको थिइनँ। तर यहाँ त सिधै महिलालाई भनेर अलिकति लाज शरम भने म चाहिँ त्यो व्यक्तिलाई म चाहिँ अरू केही भन्दिनँ, किनभने त्यो व्यक्तिको मति भ्रष्ट भएको हो कि पाटन हस्पिटल जानु पर्यो जचाउनलाई होइन, मति भ्रष्ट भयो भनेर। नभए त्यो व्यक्तिलाई सम्पूर्ण दिदीबहिनी उठेर कालो मोसो चाहिँ त्यस्ता व्यक्तिलाई दल्नुपर्छ, किनभने नेपाली नारीहरूको सिधै अपमान गरेको छ। नारीहरूको मात्र होइन, उसकै आमा दिदीबहिनीको पनि यो शब्दले अपमान भएको छ। त्यो कुरा सोचेको छ कि छैन? त्यो पदमा ठुलो पदमा बसी भनेर जे मन लाग्छ त्यही, जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही बोल्न पाइन्छ भन्ने छैन। यहाँ ठुला ठुला पदमा बसेका व्यक्तिहरूले चाहिँ यस्ता यस्ता कुरा गर्छन् कि एकदमै घृणित लज्जित काम चाहिँ ठुला पदमा बसेका व्यक्तिले गर्छन्। मति भ्रष्ट भएका व्यक्तिहरूलाई त्यो पदमा राख्नु पनि गलत हो। त्यसलाई त कालो मोसो दलेर त्यसलाई त तुरुन्तै कारबाही गर्नुपर्छ। म चाहिँ के भन्छु भने कारबाही हुनुपर्छ।
कारबाही चाहिँ कसले गर्ने? उहाँ त एउटा मन्त्रालयको व्यक्ति हो, अब कसले गर्ने
हजुर, हेर्नुहोस्, अब त्यो कारबाही त जुन निकाय छ कारबाही गर्ने होइन, किनभने त्यो पदमा बढ्छन्, किनभने यो कुरामा चाहिँ बढ्नुपर्छ।
कारबाहीको लागि? दिदीबहिनी पनि अगाडि बढ्नु पर्यो खोइ त।
सम्पूर्ण नेपाली दिदीबहिनी, यहाँ त नेपाली आमामाथि जुन धरतीमा टेकेर चाहिँ त्यो होइन, त्यो जुन धरतीमा छ त्यही धरती आमालाई नै त्यसले अपमान गरेको छ भने त्यो व्यक्तिलाई कारबाही नभए कसलाई हुने त? हजुर
लोकसेवाको किताबमा त्यसरी लेख्नु भनेको ती व्यक्ति, ती दास नाम गरेका व्यक्तिले चाहिँ आफूलाई जन्म दिने आमालाई पनि सिधै भालु नै भनियो र यो अपमान गर्ने यो शब्द हाम्रो समाजमा अपाच्य नै छ।
हजुर हजुर हजुर, आफ्नो हजुर अपमान गरेकै हो, किनभने त्यसलाई त अलिकति सेन्स रहन्छ होइन, नन सेन्स के उसको दिमागै गइसकेको हो कि।
यसलाई
महिलाहरू यस्ता कुरामा चाहिँ कहाँ जान्छन्, कता किन पछाडि पर्छन् होइन। यस्ता व्यक्तिलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर घुमाएर त्यसलाई कारबाही गर्नुपर्ने हो। यो शब्द कसैले प्रयोगै गर्दैन, यस्ता शब्द प्रयोग पनि गर्न पाइँदैन र यो घोर अपमानित कुरालाई त्यो मन्त्री जस्तो भएर पनि त्यो शब्द राख्छ भने त्यो मान्छेको मानसिक कि ठिक नभएको कि त्यसको मानसिकतै भनौँ न नारीप्रति हेर्ने त्यसको मानसिकता, जो अहिले ठुला ठुला पदमा बसेका मान्छेहरूलाई त्यस्तै होइन नारीप्रति हेर्ने दृष्टिकोण त्यस्तो हुँदो रहेछ। बिस्तारै बिस्तारै सबैका निस्किँदैछन् काण्डहरू होइन। त्यहाँ चाहिँ सेन्सर नहुने रहेछ कि लोकसेवामा। लोकसेवा भनेको त एउटा भनौँ न सबैभन्दा ठुलो आइक्यू टेस्ट भयो भने लोकसेवा पास भएको भनेर मान्छेले एकदमै गर्वका साथ भन्छन्, मैले लोकसेवा पास भएर म यो पोस्टमा छु, यो होइन अधिकृत भएँ, यो भएँ। लोकसेवा भनेको एकदमै निष्पक्ष हुन्छ। लोकसेवा पास भएको मान्छे भनेपछि सबैले ठुलो मान्छन् नि त। तर यस्ता यस्ता प्रश्न हुँदो रहेछन् लोकसेवामा। यस्ता प्रश्न राख्न दिने, त्यो छाप दिने मान्छेलाई नि कारबाही हुनुपर्छ। हजुर,
केटीलाई भालु किन भनिएको होला भन्दाखेरि उनले चाहिँ एन्सर चाहिँ के दिन्थ्यो होला? कतिपयको जिज्ञासा त्यो पनि हुन्छ।
अब के दिन्थ्यो के दिँदैन थियो त्यो थाहा छैन होइन। म चाहिँ के भन्छु भने सबैजना मिलेर त्यसलाई कालो मोसो दल्नुपर्छ। किन भनिएको हो त्यसैलाई थाहा होला होइन। यो क्वेसन कसरी आयो? यो नेपाली समाजमा बसेर नारीलाई त्यस्तो अपमानित शब्द लेख्ने चाहिँ को हो? मलाई एकदमै रिस उठ्यो तपाईँको क्वेसन सुनेर होइन।
ओके ओके ओके, तपाईँले भन्दै त उहाँको नाम तपाईँलाई थाहा छ?
हजुर हजुर, मैले सुनेको थिएँ होइन।
ओके, म उहाँको नाम भनिहाल्छु।
हजुर हजुर हजुर,
उहाँ चाहिँ अहिले भर्खरै वन मन्त्रालयको उच्च पदाधिकारी पनि हुनुहुँदो रहेछ।
हेर्नुहोस् अब उच्च पदाधिकारी, हजुर
उहाँको नाम चाहिँ रहेछ राम एकवाल दास रहेछ। र उहाँले यो
हेर्नुहोस् अब उहाँ, हजुर मैले सुने होइन, उहाँ चाहे जेसुकै होइन, अब अहिले त जुन जुन ठुलो ठुलो पदमा बस्ने मान्छेहरू छन् उनीहरूले चाहिँ के सोध्छन्, कुनै आफूले जे गरिदिँदा पनि हुन्छ, जे भनिदिँदा पनि हुन्छ, अलिकति लाज शरम भएन यो राम भन्ने मान्छेलाई होइन, महिला दिदीबहिनी नारीलाई त्यस्तो शब्द, त्यो शब्द प्रयोग गर्दा अलिकति लाज शरम भएन। त्यही माथि पनि यो प्रश्न कहाँ राखिएको छ भने लोकसेवा जस्तोमा चाहिँ यसरी प्रश्न राखिएको छ।
होइन, कतिपयले त एक्जाम पनि दिइसके, अब एन्सर चाहिँ के दियो होला नि त भन्ने पनि हो चासोले।
यसमा विद्यार्थीहरूले हजुर एक्जाम दिइसके भनेपछि होइन, हजुर यो लोकसेवा पनि होइन कस्ता व्यक्तिलाई चाहिँ लेख्न लागेको त प्रश्नहरू पनि होइन। यो एउटा आइक्यू टेस्ट, यो लोकसेवामा कुनै छल हुँदैन, कपट हुँदैन। मान्छेको एउटा दिमागलाई होइन टेस्ट गरेर त्यो दिमागबाट त्यो पास भयो भने चाहिँ आइक्यू टेस्टमा पास भयो भने चाहिँ त्यो लोकसेवामा भनौँ न त्यो हुने ठाउँमा यो लोकसेवामा पनि यस्तो कुराहरू कसरी ल्यायो? त्यो व्यक्तिलाई चाहिँ कालो मोसो दल्नुपर्छ, त्यो पदबाट पनि खारेज पर्छ, किनभने त्यो मन्त्री होस् कि जेसुकै होस्, तर नेपाली समाजमा बसेर यस्ता प्रश्न राख्छ भनौँ न लोकसेवा जस्तो भने त्यो मान्छेलाई यो समाजमा बाँच्ने अधिकार छैन। यो भनेको एकदमै घृणित ओड होइन, भनौँ न एउटा त जनावरको हुन्छ, तर यहाँ महिलालाई इङ्कित गरेर त्यस्ता शब्द प्रयोग गर्छ भने त्यो मान्छेको सोच होइन, त्यो मान्छेको दिमाग भएको मान्छे होइन, विवेक भएको मान्छे होइन। किनभने कि अब यसले नेपाली नारी यो नेपाली नै नहुनु पर्यो, नेपाली महिला छोरी दिदीबहिनी उसको पनि घरमा श्रीमती होला, आमा होला, दिदीबहिनी होला, अलिकति लाज शरम भएन? के लेखेको यो, के भनिएको यो नेपाली समाजमा बसेर? कि तपाईँ अरू नै देशको हुनु पर्यो अनि नेपाली दिदीबहिनीलाई जे भन्दै पनि हुन्छ भनेर भनेको हुनु पर्यो, नभए तपाईँलाई अलिकति लाज शरम भएन? त्यो पदमा पुगिसकेपछि मान्छेको दिमाग भ्रष्ट हुन्छ कि अलिक ठुलो पदमा मन्त्री सभासद होइन, यत्रो यत्रो ठुलो पदमा काहीँ चाहिँ सरकारी इन्जिनियरका कुरा आएको थियो होइन, त्यो पदमा अलिक ठुलो पदमा पुगेपछि चाहिँ कसैले केही गर्न सक्ने होइन भनेर त हुन्छ नि, आडम्बर नै ठुलो हुने भएको भर हो कि के भर त्यहाँ पुगेपछि मती नै भ्रष्ट हुन्छ कि तपाईँहरूको? नेपाली दिदीबहिनीको अपमान गरिएको छ, यो प्रश्न होइन कि यो सिधै अपमान हो।
दर्शकबिन, यति बेला हामीसँग सविता भट्टराई हुनुहुन्छ। म केही पनि भूमिका नबाँधेर म उहाँलाई सिधै जोडिहाल्छु। सविताजी, तपाईँ आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
ओके, तपाईँले धेरै पटक लोकसेवा आयोगमा परीक्षा पनि दिनुभयो होला है?
हजुर एकदमै दिएको छु, पहिला पहिला धेरैचोटि दिएको छु एक्जाम।
ओके, तपाईँले भन्दै गर्दाखेरि म एउटा प्रश्न तपाईँलाई सोधिहाल्छु, त्यसको उत्तर चाहिँ तपाईँ दिनुहोला।
हजुर
केटीलाई भालु किने भनिएको होला? एमा छ पोथी भालु जस्तै व्यवहार भएकोले, बीमा भनिएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग सम्पर्क गर्ने भएकोले, सीमा भनिएको छ पोथी भालु बहुपतिगामी हुन्छ, डीमा भनिएको छ माथिका सबै।
अब
यसको एन्सर दिनुहोस् के हो?
हेर्नुहोस्, अब यस्तो तपाईँले प्रश्न के सोध्नुभयो मलाई थाहा छैन होइन, यस्तो शब्द कहाँबाट आयो हाम्रो नेपाली समाजमा? अझ लोकसेवा जस्तो भनेको त लोकसेवा भनेको एकदमै निष्पक्ष हुनुपर्छ। लोकसेवा भनेको एउटा आइक्यू टेस्ट भनिन्छ होइन, त्योबाट चाहिँ भनौँ न त्यो लोकसेवा पास नगरिकन हामीले भनौँ सरकारी जागिरहरू खान पाइँदैन। यस्तो कोर्समा पनि लोकसेवा जस्तोमा पनि यस्तो शब्द कहाँबाट आयो, कसले लेख्यो यस्ता कुराहरू भनौँ न, यो क्वेसन कसरी आयो? यो नेपाली समाजमा बसेर नारीलाई त्यस्तो अपमानित शब्द लेख्ने चाहिँ को हो? मलाई एकदमै रिस उठ्यो तपाईँको क्वेसन सुनेर होइन।
ओके ओके ओके, तपाईँले भन्दै त उहाँको नाम तपाईँलाई थाहा छ?
हजुर हजुर मैले सुनेको थिएँ होइन, हजुर हजुर हजुर
ओके, म उहाँको नाम भनिहाल्छु। उहाँ चाहिँ अहिले भर्खरै वन मन्त्रालयको उच्च पदाधिकारी पनि हुनुहुँदो रहेछ।
हेर्नुहोस् अब उच्च पदाधिकारी, हजुर
उहाँको नाम चाहिँ रहेछ राम एकवाल दास रहेछ। तर उहाँले यो
हेर्नुहोस् अब उहाँ, हजुर मैले सुने होइन, उहाँ चाहे जेसुकै होइन, अब अहिले त जुन जुन ठुलो ठुलो पदमा बस्ने मान्छेहरू छन् उनीहरूले चाहिँ के सोध्छन्, कुनै आफूले जे गरिदिँदा पनि हुन्छ, जे भनिदिँदा पनि हुन्छ, अलिकति लाज शरम भएन यो राम भन्ने मान्छेलाई होइन। त्यो मान्छेले के लेखेको नेपाली समाजमा बसेर महिला दिदीबहिनी नारीलाई त्यस्तो शब्द, त्यो शब्द प्रयोग गर्दा अलिकति लाज शरम भएन। त्यही माथि पनि यो प्रश्न कहाँ राखिएको छ भने लोकसेवा जस्तोमा चाहिँ यसरी प्रश्न राखिएको छ।
होइन, कतिपयले त इक्जाम पनि दिइसके, अब एन्सर चाहिँ के दियो होला नि त भन्ने पनि हो चासोले।
यसमा विद्यार्थीहरूले हजुर एक्जाम दिइसके भनेपछि होइन, हजुर यो लोकसेवा पनि होइन कस्ता व्यक्तिलाई चाहिँ लेख्न लागेको त प्रश्नहरू पनि होइन, यो एउटा आइक्यू टेस्ट, यो लोकसेवामा कुनै छल हुँदैन, कपट हुँदैन, मान्छेको एउटा दिमागलाई होइन टेस्ट गरेर त्यो दिमागबाट त्यो पास भयो भने चाहिँ आइक्यू टेस्टमा पास भयो भने चाहिँ त्यो लोकसेवामा भनौँ न त्यो हुने ठाउँमा यो लोकसेवामा पनि यस्तो कुराहरू कसरी ल्यायो? त्यो व्यक्तिलाई चाहिँ कालो मोसो दल्नुपर्छ, त्यो पदबाट पनि खारेज गर्नुपर्छ। किनभने त्यो मन्त्री होस् कि जेसुकै होस्, तर नेपाली समाजमा बसेर यस्ता प्रश्न राख्छ आइक्यू भनौँ न लोकसेवा जस्तो भने त्यो मान्छेलाई यो समाजमा बाँच्ने अधिकार छैन। त्यो मान्छे कि नेपाली होइन भन्नु पर्यो, नभए त्यसरी कुन प्रश्न राख्यो यसले, अलिकति लाज शरम भएन यसलाई त्यस्तो क्वेसन राख्नलाई, म चाहिँ त्यो भन्न चाहन्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले ती व्यक्ति चाहिँ अहिले वर्तमान वन मन्त्रालयका उनी उच्च पदाधिकारी पनि हुन्।
हजुर हजुर हजुर
जसरी उहाँले त्यो किताबमा लेख्दाखेरि के सोचमा चाहिँ लेखिएको होला?
हजुर
हाम्रो नेपाली समाजमा त भालु भन्ने शब्द नै एकदमै यसलाई नकारात्मक हिसाबले हेरिन्छ।
यो सोच होइन हजुर, यो भनेको हजुर एकदमै यो भनेको एकदमै घृणित ओड होइन भनौँ न, एउटा त जनावरको हुन्छ, तर यहाँ महिलालाई इङ्कित गरेर त्यस्ता शब्द प्रयोग गर्छ भने त्यो मान्छेको सोच होइन, त्यो मान्छेको दिमाग भएको मान्छे होइन, विवेक भएको मान्छे होइन। किनभने कि अब यसले नेपाली नारी यो नेपाली नै नहुनु पर्यो, नेपाली महिला छोरी दिदीबहिनी उसको पनि घरमा श्रीमती होला, आमा होला, दिदीबहिनी होला, अलिकति लाज शरम भएन होइन। तपाईँ जुनसुकै पदमा हुनुहोस्, जेसुकै हुनुहोस्, तर तपाईँले महिला दिदीबहिनीहरूको विषयमा यो के प्रश्न बनाउनु भएको? अलिकति लाज शरम हुँदैन तपाईँलाई? तपाईँको आमालाई भन्दै हुनुहुन्छ त्यो वर्ड, दिदीबहिनीलाई भन्दै हुनुहुन्छ, अलिकति लाज शरम भएन तपाईँलाई? लोकसेवा जस्तोको प्रश्न होइन भनौँ, त्यस्तो प्रश्न लेख्ने पनि कस्ता कस्ता व्यक्तिले लाउँछन् त मान्छेहरूले होइन। के लेखेको यो, के भनिएको यो नेपाली समाजमा बसेर? कि तपाईँ अरू नै देशको हुनु पर्यो अनि नेपाली दिदीबहिनीलाई जे भन्दै पनि हुन्छ भनेर भनेको हुनु पर्यो, नभए तपाईँलाई अलिकति लाज शरम भएन। त्यो पदमा पुगिसकेपछि मान्छेको दिमाग भ्रष्ट हुन्छ कि अलिक ठुलो पदमा मन्त्री सभासद होइन, यत्रो यत्रो ठुलो पदमा काहीँ चाहिँ सरकारी इन्जिनियरका कुरा आएको थियो होइन, त्यो पदमा अलिक ठुलो पदमा पुगेपछि चाहिँ कसैले केही गर्न सक्ने होइन भनेर त हुन्छ नि, आडम्बर नै ठुलो हुने भएको भर हो कि के भर त्यहाँ पुगेपछि मती नै भ्रष्ट हुन्छ कि तपाईँहरूको, नभए लाज शरम भएन। यो कुरा त संसदमा पनि उठेको जस्तो लाग्छ। यहाँ चाहिँ सम्पूर्ण दिदीबहिनीले चाहिँ त्यो व्यक्तिलाई कालो मोसो दल्न जरुरी छ, किनभने नेपाली दिदीबहिनीको अपमान गरिएको छ। यो प्रश्न होइन कि यो सिधै अपमान हो। म चाहिँ यो भन्न चाहन्छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि सिधा त्यो किताबमा लेखिएको छ गेम स्काउट वन रक्षक सफलताको साथी।
हजुर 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 हजुर,
तर यस्तो सफलताको साथी भन्ने एक किताबको नारा पनि छ, तर त्यहाँका शब्दहरू यहाँ लेखिएका ती प्रश्नहरू हेर्नुहोस्,
म त त्यो हजुर शब्द होइन, त्यो प्रश्न नै गलत। हेर्नुहोस् अब त्यो शब्द कहाँबाट ल्यायो त्यो व्यक्तिले? त्यो व्यक्तिले त्यो महिलालाई दिदीबहिनी, म त पहिला त सोचेको थिएँ भालु भालु भन्ने कुरा आइरहेको थियो, म त जनावरको नाम भनियो के हो कि लोकसेवामा के भनिएको भनेर मैले बुझेको थिइनँ। तर यहाँ त सिधै महिलालाई भनेर अलिकति लाज शरम भने म चाहिँ त्यो व्यक्तिलाई म चाहिँ अरू केही भन्दिनँ, किनभने त्यो व्यक्तिको मति भ्रष्ट भएको हो कि पाटन हस्पिटल जानु पर्यो जचाउनलाई होइन, मति भ्रष्ट भयो भनेर। नभए त्यो व्यक्तिलाई सम्पूर्ण दिदीबहिनी उठेर कालो मोसो चाहिँ त्यस्ता व्यक्तिलाई दल्नुपर्छ, किनभने नेपाली नारीहरूको सिधै अपमान गरेको छ। नारीहरूको मात्र होइन, उसकै आमा दिदीबहिनीको पनि यो शब्दले अपमान भएको छ। त्यो कुरा सोचेको छ कि छैन? त्यो पदमा ठुलो पदमा बसी भनेर जे मन लाग्छ त्यही, जे मन लाग्छ त्यही गर्ने, जे मन लाग्छ त्यही बोल्न पाइन्छ भन्ने छैन। यहाँ भनौँ न सर्वसाधारण यहाँ केही उ गर्न पाउँदैन। यहाँ ठुला ठुला पदमा बसेका व्यक्तिहरूले चाहिँ यस्ता यस्ता कुरा गर्छन् कि एकदमै घृणित लज्जित काम चाहिँ ठुला पदमा बसेका व्यक्तिले गर्छन्। अस्ति भर्खर पनि एउटा भनौँ रेप केस जस्तै आएकै हो सरकारी इन्जिनियरको, त्योभन्दा अगाडि पनि यहाँ त धेरै काण्ड, भुटानी शरणार्थी काण्ड, सुन काण्डदेखि सबै काण्ड यस्ता ठुलो पदमा बस्ने व्यक्तिले चाहिँ के को भरमा गर्छन् थाहा छैन। मती भ्रष्ट भएका व्यक्तिहरूलाई त्यो पदमा राख्नु पनि गलत हो। त्यसलाई त कालो मोसो दलेर त्यसलाई त तुरुन्तै कारबाही गर्नुपर्छ। म चाहिँ के भन्छु भने कारबाही हुनुपर्छ।
कारबाही चाहिँ कसले गर्ने? उहाँ त एउटा मन्त्रालयको व्यक्ति हो, अब कसले गर्ने?
हजुर हेर्नुहोस्, अब त्यो कारबाही त जुन निकाय छ कारबाही गर्ने होइन, किनभने त्यो पदमा बढ्छन्, किनभने यो कुरामा चाहिँ बढ्नुपर्छ।
कारबाहीको लागि दिदीबहिनी पनि अगाडि बढ्नु पर्यो खोइ त।
सम्पूर्ण नेपाली दिदीबहिनी या त नेपाली आमामाथि जुन धरतीमा टेकेर चाहिँ त्यो होइन, त्यो जुन धरतीमा छ त्यही धरती आमालाई नै त्यसले अपमान गरेको छ भने त्यो व्यक्तिलाई कारबाही नभए कसलाई हुने त? सर्वसाधारण जनतालाई त्यहाँ गर्नु पर्यो। सम्बन्धित निकायले पनि यो कुरा त हेरेको होला, बुझेको होला। कसले लेख्न दियो त्यो मान्छेलाई चाहिँ लोकसेवाको किताब? त्यो प्रश्न कसले लेख्न दियो?
ओके, तपाईँले यो भन्दै गर्दाखेरि लोकसेवाको किताबमा त्यसरी लेख्नु भनेको ती व्यक्ति, ती दास नाम गरेका व्यक्तिले चाहिँ आफूलाई जन्म दिने आमालाई पनि सिधै भालु नै भनियो र यो अपमान गर्ने यो शब्द हाम्रो समाजमा अपाच्य नै छ यसलाई।
हजुर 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 हजुर, आफ्नो हजुर अपमान गरेकै हो, किनभने त्यसलाई त अलिकति सेन्स रहन्छ होइन, ननसेन्स के उसको दिमागै गइसकेको हो कि नभए आफूलाई जन्म दिने आमालाई पनि त्यसले अपमान गरेको हो। किनभने नारीलाई त्यो शब्द लेखेर होइन किन भनिन्छ भनेर त्यो शब्द लेखेर प्रयोग गरेर भन्छ भने त्यसले आफ्नो आमा दिदी बहिनी सबैलाई भनेको, नेपाली नारी नेपाली जन्मभूमिलाई भनेको। त्यो कारणले गर्दा महिलाहरू यस्ता कुरामा चाहिँ कहाँ जान्छन्, कता किन पछाडि पर्छन् होइन। यस्ता व्यक्तिलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर घुमाएर त्यसलाई कारबाही गर्नुपर्ने हो। किनभने त्यो लोकसेवाको किताब पनि कस्ता कस्ता व्यक्तिलाई दिने भन्ने पनि हुँदैन कि जसले जे जे प्रश्न ल्याएर राख्दै पनि हुने हो कि। यस्तो ननसेन्स कुरा चाहिँ होइन, त्यहाँ चाहिँ सेन्सर नहुने रहेछ कि लोकसेवामा। लोकसेवा भनेको त एउटा भनौँ न सबैभन्दा ठुलो आइक्यू टेस्ट भयो भने लोकसेवा पास भएको भनेर मान्छेले एकदमै गर्वका साथ भन्छन्, मैले लोकसेवा पास भएर म यो पोस्टमा छु, यो होइन अधिकृत भएँ, यो भएँ। लोकसेवा भनेको एकदमै निष्पक्ष हुन्छ। लोकसेवा पास भएको मान्छे भनेपछि सबैले ठुलो मान्छन् नि त। तर यस्ता यस्ता प्रश्न हुँदा रहेछन् लोकसेवामा। यस्ता प्रश्न राख्न दिने, त्यो छाप दिने मान्छेलाई नि कारबाही हुनुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि हाम्रो नेपाली समाजमा त महिलालाई महान भनिन्छ, एउटा सृष्टिको रूपमा हेरिन्छ, तर यहाँ त सरस्वती हेर्ने हो भने यी दासीले त एकदमै अपमान गरेको, महिलाहरू भनेका यस्तै हुन् भन्ने खालको एउटा।
हजुर हजुर, एकदमै हजुर, सृष्टिकर्ता हजुर, एकदमै अपमान गरे। यो त ठुलो अपमान हो, नेपाली छोरी चेलीको अपमान गरे कि ऊ त विदेशी हुनु पर्यो र नेपाली महिलालाई इङ्गित गरेर भन्यो, नभए लाज शरम हुँदैन अलिकति यस्ता प्रश्नहरू राख्नलाई। यस्तो शब्द त्यो मान्छेको दिमागमा कसरी आयो? त्यो मान्छेको मानसिकता त्यस्तो भएको भएर त्यो मान्छे जो आफू मेन्टल्ली इल छ त्यो मान्छे होइन आफू न मानसिकता त्यस्तो भयो नि त्यो मान्छेलाई प्रश्न पनि त्यस्तै आयो क्या, नभए कसैलाई पनि आउँदैन यस्ता कुराहरू त तुच्छ भन्दा तुच्छ। यो प्रश्न, यो त यो शब्द कसैले प्रयोगै गर्दैन, यस्ता शब्द प्रयोग पनि गर्न पाइँदैन र यो घोर अपमानित कुरालाई त्यो मन्त्री जस्तो भएर पनि त्यो शब्द राख्छ भने त्यो मान्छेको मानसिक कि ठिक नभएको कि त्यसको मानसिकतै भनौँ न नारीप्रति हेर्ने त्यसको मानसिकता, जो अहिले ठुला ठुला पदमा बसेका मान्छेहरूलाई त्यस्तै होइन नारीप्रति हेर्ने दृष्टिकोण त्यस्तो हुँदो रहेछ। बिस्तारै बिस्तारै सबैका निस्किँदैछन् काण्डहरू होइन, निस्किरहेको बेला यसको पनि निस्कियो, त्यो छाप्ने मान्छेलाई पनि कारबाही हुनुपर्छ म चाहिँ भन्छु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी उनले चाहिँ नै यो प्रश्न हामी सोधौँ कि केटीलाई भालु किन भनिएको होला भन्दाखेरि उनले चाहिँ एन्सर चाहिँ के दिन्थ्यो होला?
हजुर हजुर,
कतिपयको जिज्ञासा त्यो पनि हुन्छ।
अब के दिन्थ्यो के दिँदैन थियो त्यो थाहा छैन होइन। म चाहिँ के भन्छु भने सबैजना मिलेर त्यसलाई कालो मोसो दल्नुपर्छ, किन भनिएको हो त्यसैलाई थाहा होला होइन। त्यसरी अर्कालाई अपमान गर्न पाउँछ? नेपाली नारी एकजना मात्र होइन, जननी, यो पृथ्वीको नेपाली जननीकै अपमान भएको छ। त्यो मान्छेलाई चाहिँ जुत्ताको माला चाहिँ लाउने बेला भएको हो। किन भनिएको हो, किन कसरी भनिएको हो त्यो होइन। किनभने एउटा आमामाथि भनौँ न, जुन चाहिँ सन्तान भएर एउटा आमालाई, किनभने उसले आफ्नो आमालाई नै भन्यो, आफ्नो दिदीबहिनीलाई नै भन्यो, आफ्नो श्रीमतीलाई नै भन्यो, सम्पूर्णलाई भन्यो भनेपछि एउटा होइन आफ्नो आमालाई त्यस्तो भन्छ भने त्यो व्यक्तिको कि म चाहिँ भन्छु मेन्टल स्थिति गएको हुनुपर्छ र त्यो मान्छेलाई कारवाही हुनुपर्छ। किन छापियो यो कुरा, त्यो मान्छेले लेख्यो त्यो कुरा किन संशोधन नभइकन छापियो? त्यो कुरा त्यो छाप्ने पनि त होला नि त, सेन्सर बोर्ड पनि होला, सेन्सर गरेर गर्नु पनि होला। त्यो कुरा चाहिँ किन सेन्सरबाट चाहिँ पास गरियो? अलिकति लाज शरम हुँदैन? नेपाल जस्तो देशमा बसेर नेपाली छोरी चेली आमालाई त्यस्तो शब्द प्रयोग गरेर किन भनिएको? गाला पड्काउनु पर्छ अनि किन भनिएको थाहा हुन्छ त्यसलाई।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय ठुल्ठुला व्यक्तिहरू पनि एकपछि अर्को काण्डमा मुछिने क्रम जारी छ।
हजुर हजुर हजुर, एकदमै निस्किएको छ।
जसरी एकजना अधिवक्ता शीतल पाण्डेले पनि भन्नुभएको छ, मगर तामाङका भाइ बहिनीले नै बिहे गर्छन् भनेर त्यो अभिव्यक्ति दिनुभएको छ।
हजुर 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 हजुर
खासमा के भएको यो हाम्रो नेपालमा अहिले पछिल्लो समय यो कलियुग नै लागेको हो कि के भएको?
हजुर। अब उहाँले ठ्याक्कै जातित्व तोकेर मगर तामाङको चाहिँ होइन यसरी चाहिँ बिहेबारी चल्छ होइन, एउटा हाड नाता करनीदेखि विभिन्न कुरा ल्याउनु भएको छ। कानुनमा पनि यस्तो हुन नपर्ने, पशुमा पनि यस्तो हुँदैन भन्दै गर्दाखेरि यहाँ त सम्पूर्ण तामाङ जातिको अपमान भयो नि त। किन भने उहाँले तोकेर चाहिँ यहाँ चाहिँ दाजुबहिनीको होइन रिलेसन चल्छ, त्योबाट जन्मिने बच्चाहरू क्रिमिनल माइन्डेड हुन्छ भनिरहँदाखेरि यहाँ सम्पूर्ण तामाङ होइनदेखि लिएर सबैजना तातेका छन्। त्यसमा चाहिँ हामी पनि उहाँले चाहिँ किन यस्ता शब्दहरू प्रयोग गर्नुभयो, किन चाहिँ यसरी टार्गेट गरेर दाजु बहिनीको बिहे हुन्छ भन्नुभयो होइन, अनि त्यहाँबाट जन्मिने बच्चाहरू क्रिमिनल हुन्छ पनि भन्नुभयो। त्यो घोर भर्सना गर्न योग्य छ। त्यो उहाँ पनि भनौँ न के कारणले चाहिँ त्यो शब्द बोल्नुभयो कि अहिले त मान्छेलाई भाइरल बन्नलाई जे पनि बोल्दै भयो एउटा जाति होइन। यहाँ चाहिँ के हुन्छ भने होइन, कसैको संस्कार, कसैको संस्कृति, जात धर्मको लाई लिएर चाहिँ विवाद उत्पन्न गर्न पाइँदैन। तर उहाँले चाहिँ एउटा अधिवक्ता जस्तो भएर चाहिँ यसरी डाइरेक्ट नेसनल भनौँ, नेसनल मिडिया नै भन्नुपर्छ, अब त्यो मिडियामा गएर चाहिँ उहाँले यसरी तोकेर भनिदिनु भयो कि ब्रिडिङको सवालमा चाहिँ होइन, त्यो भन्नु एकदमै गलत छ। किनभने भनौँ न एउटा यो त जातित्वलाई सिधै ठाडै हानिएको भयो नि त। एउटा तामाङ जाति, मगर जाति भनौँ, सम्पूर्ण अहिले तामाङ जातिहरू उठिरहँदाखेरि, किनभने यो जायज पनि हो, यो त सिधै क्रिमिनल बच्चाहरू जन्मिन्छन्, यहाँ दाजु बहिनीको बिहे हुन्छ भन्दाखेरि अब उहाँहरूको अब मान्छेको आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो संस्कृति हुन्छ होइन, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ घोचपेच गर्ने, त्यसलाई चाहिँ भनौँ त्यो भन्न चाहिँ पाइँदैन, म चाहिँ भन्न पाइँदैन भन्छु। उहाँलाई पनि अब के हो भाइरल बनाऊ भन्ने होला नि त, सबैजना भाइरल बनाएका छन्, त्यही भएर कसैको जातित्वको विषयमा हानिदियो भने त ख्वार्रै होइन मान्छे आइहाल्छन्। अहिले त उहाँलाई सबैले चिन्ने भए, अब त्यो पहिला शीतल पाण्डे भने को हो को हो होइन, त्यो कारणले पनि बोल्नुभयो कि किन बोल्नुभयो त्यो भन्नु पाइँदैन। त्यो चाहिँ घोर अपमान गरेको भयो हाम्रो सबैजना। हामी एउटा नेपाली भनेको सबैजना चार जात 36 वर्णको साझा फुलबारी नेपाल भन्छन् होइन, त्यहाँका सबैजना दाजुभाइ दिदीबहिनी हौँ होइन। त्यहाँ चाहिँ जातित्वको विषय लिएर चाहिँ कोही कहिले चाहिँ यहाँ होइन तल्लो जात माथिल्लो जात भनेर विवाद ल्याउने, कहिले चाहिँ यस्ता तामाङ जातिमा यस्तो हुन्छ भनेर विवाद ल्याउने, यो विवाद चाहिँ बन्द गरिदिनुहोस् प्लिज, यस्तो बोल्न पाइँदैन। तपाईँ एउटा अधिवक्ता जस्तो भएर नेसनल टेलिभिजनमा गएर तामाङ होइन मगर भनेर यो मङ्गोलियनहरूमाथि चाहिँ प्रहार हो, यो गर्नु पाइँदैन, यो गलत छ। म चाहिँ पाण्डेलाई हो त्यही भन्न चाहन्छु।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ ती दासजीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, दासलाई त म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण नारी महिलाहरू उठेर चाहिँ कालो मोसो दललाई त्यसलाई जुत्ताको माला लाएर घुमाउनु पर्छ, त्यो चाहे जुनसुकै पदमा होस्।
कहिलेसम्म घुमाउने त?
हेर्नुहोस् अब त्यो मान्छेलाई, किनभने अब अहिले त कुन दुलोमा बसेको छ थाहा छैन, त्यो जुनले त्यसले लेखेर त्यो पास गराइदिने सेन्सर बोर्डका मान्छेहरू पनि कस्ता हुँदो रहेछन् होइन, अलिकति लाज शरम भएन। त्यो महिलाहरू सबैजना मिलेर अहिले भेट्यो भने अहिले घुमाउने हो। अब त्यो मान्छे कुन दुलोमा लुकेको छ थाहा छैन, तर घोर अपमान गरेको छ, अलिकति दिमाग नभएर भन अहिले कि पाटन हस्पिटल लानु पर्यो कि जुत्ताको माला लाएर घुमाउनु पर्यो। म चाहिँ त्यही भन्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।